यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हुनुहुन्छ। रविन्द्र मिश्रजी,
नमस्कार धमलाजी, तपाईँले साँझ बिहान कहिले सुख नदिने हुनुभयो?
अब के गर्ने, म जनताको बिचमा छु, 24 घन्टा बहस गर्नुपर्छ बिहानदेखि बेलुकासम्म, रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा जताततै बहस, गाउँघरमा, कुना काप्चामा, कहिले कहिले कर्णाली हुन्छु, कहिले मधेसमा हुन्छु, तपाईँलाई थाहा छ।
ल सुरु गर्नुहोस्, ल ल हिर्काउनुहोस् तपाईँको तिर।
तपाईँहरू छ नि निकै उत्साहित हुनुभएको छ। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न सडकमा जनता आइसकेपछि अब तपाईँहरू कस्तो किसिमको आन्दोलनको तयारीमा हुनुहुन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु तपाईँहरूको रणनीति बताउनुहोस् त, अब कसरी बनाउन सक्नुहुन्छ?
अब यस्तो उत्साहको कुरा गर्ने हो भने हामीभन्दा बढी तपाईँ उत्साहित भएको देखिनुहुन्छ टेलिभिजनमा बोल्दा, रेडियोमा बोल्दा, होइन? उत्साहित सारा जनता छन्। अब हामी चैत र वैशाखको बीचमा एकदम बृहत्तर एकीकृत आन्दोलन गर्ने तयारीमा छौँ र त्यो आन्दोलन चाहिँ यो देशको अहिलेसम्मको यो जुन किसिमको कुशासन, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको राष्ट्रियतामाथि आँच पुग्ने कामहरू भइराखेको छ, त्यो सबैलाई समाधान गर्नको लागि राज संस्थालाई पनि ठाउँ दिने र राजनीतिक दलहरूलाई पनि ठाउँ दिने। एउटा कुरा म जोड दिएर भन्न चाहन्छु, किनभने तपाईँको यो रेडियो गाउँ गाउँसम्म पुग्छ। बारम्बार मलाई मान्छेहरूले सोध्छन्, होइन तपाईँले कस्तो राजा चाहेको, कस्तो राजा चाहेको? स्पष्ट हुनुहोस्, हामीले संवैधानिक राजा चाहेको, हामीले संविधानभित्र बस्ने र प्रजातन्त्रलाई सम्मान गर्ने राजा चाहेको, हामीले राजनीतिक कर्मी, राजनीतिक दल, राजा र जनता एकै ठाउँमा बस्न सक्ने किसिमको व्यवस्था चाहेको। त्यो भनेको 2047 साल पछिको व्यवस्था जस्तो हो त्यस्तो हो। अब यसमा कतिपयले के भन्छन् भने होइन राजा ज्ञानेन्द्रले त अनिखेरि फेरि सत्ता आफ्नो हातमा लिएको हो नि त भनेर फेरि त्यो प्रश्न पनि गर्छन्। त्यो प्रश्न गर्दाखेरि हामीले दिने उत्तर के हो भने यी सारा विगतका वर्षहरूमा राजनीतिक दलहरूले पनि गल्ती गरे, राजाले पनि केही ठाउँमा कमजोरी गरे, सबैले सुनियतले नै गरेको भए पनि यसले देशको राष्ट्रियतालाई, देशको देशभक्तिलाई, देशको अखण्डता, स्वाभिमान, सार्वभौम सत्ता, शान्ति, स्थिरता सबैलाई असर पार्यो, नराम्रोसँग क्षयीकृत बनायो। त्यस कारणले गर्दा अब विगतबाट शिक्षा लिएर सबैले, राजाले पनि, राजनीतिक दलहरूले पनि, जनताले पनि शिक्षा लिएर नवीन समझदारीमा जानु पर्यो। नवीन समझदारीमा भन्ने हाम्रो भनाइ हो।
होइन, त्यसो भए मलाई के बताउनुहोस् न रविन्द्रजी, सुन्नुहोस् न, तपाईँहरू नवीन समझदारी कुरा गरिरहनु भएको छ, त्यसो भए लोकतन्त्र समाप्त गर्ने होइन तपाईँहरूले, लोकतन्त्रमाथिको प्रहार होइन राजावादीहरूको अहिले।
लोकतन्त्र त नेपालमा राजनीतिक दलले राजालाई न्यूनीकरण गर्दाखेरि पनि, राजालाई बाइपास गर्न खोज्दाखेरि पनि र राजाले राजनीतिक दलहरूलाई न्यूनीकरण गर्न खोज्दा, बाइपास गर्न खोज्दा नेपालको लोकतन्त्र कमजोर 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 भएर जाँदो रहेछ। त्यसै कारणले नेपालको लोकतन्त्र अथवा प्रजातन्त्रलाई साँच्चीकै दरिलो बनाउन विगतका सबै गल्तीबाट शिक्षा लिएर फेरि एकपटक राजा र राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकता देखा पर्यो। त्यसलाई हामीले नवीन समझदारी भन्ने गरेका छौँ।
होइन, नवीन समझदारीको कुरा तपाईँले गरिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हाम्रो देशमा सक्रिय राज संस्था जनताले चाहँदैन, तपाईँले भनिरहनु भएको छ सक्रिय राज संस्था ल्याउने पक्षमा हामी छैनौँ भन्नुहुन्छ होइन, तर तपाईँहरू सेरोमोनियल राज संस्था चाहनुहुन्छ।
हो हो
तपाईँहरूको बटम लाइन भनेको पूर्व राजा ज्ञानेन्द्र शाह भनेको चाहिँ दरबारमा बस्ने, नारायणी दरबारमा बस्ने, तर कुनै पनि अधिकार प्राप्त नभएको व्यक्ति हुने
हो, सरकार नचलाउने।
तपाईँहरूको बटम लाइन। सरकार नचलाउने, सरकारमा उहाँको हस्तक्षेप नरहने
हो हो
अनि दलहरूले चलाउने होइन नि सरकार चाहिँ तपाईँहरूको भनाइ हुन्छ, दलहरूकै नेतृत्वमा सरकार बन्नेछ होइन।
हो नि, हो नि, हो हो
तपाईँहरू अहिले त्यो अभियानमा लाग्नु भएको छ। मेरो प्रश्न रविन्द्रजी कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने प्रश्न पनि उठेको छ र आन्दोलन तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ कि राप्रपा नेपालले गरिराखेको छ कि र मेडिकल व्यवसायी दुर्गा प्रसादले गरिराखेको छ, मलाई बताउनुहोस् त।
हो।
आन्दोलनको नेतृत्व गर्न होडबाजी छ क्या तपाईँहरूको बिचमा?
यसमा तपाईँको दुईटा प्रश्न छ। पहिलो प्रश्नको जवाफ दिन्छु अनि आन्दोलन कसले नेतृत्व गरेर भन्ने प्रश्नको जवाफ दिन्छु। तपाईँले पहिलो प्रश्न के गर्नुभयो त, राजा चाहिँ राज दरबारमा मात्रै बस्ने, राजाले शक्ति शासन नचलाउने हो भने के फरक पर्छ त, यिनै पार्टीले चलाउने हो भने तात्विक परिवर्तन के आउँछ भन्ने तपाईँको प्रश्नको पहिलो अंशको मनसा आयो। त्यसमा म छोटो जवाफ दिउँ अनि त्यहाँबाट दोस्रो प्रश्नको जवाफ दिउँला। पहिलो प्रश्नको जवाफमा म देशभरिका आम सर्वसाधारण तपाईँको कार्यक्रम सुनिरहेका नेपालीहरूलाई के भन्न चाहन्छु भने, देशको विकासको जहिले पनि दुईटा पक्ष हुन्छ। देश धनी नहुने नहुने, देश शान्त स्थिर हुने नहुने, त्यसको दुईटा पाङ्ग्रा हुन्छ। एउटा विकास र समृद्धिको पाङ्ग्रा, एउटा देशको दीर्घकालीन हित र राष्ट्रियताको पाङ्ग्रा हो। देशको दीर्घकालीन हित र राष्ट्रियताको पाङ्ग्रा कमजोर भयो भने कहिले पनि देशमा विकास, समृद्धि, सुशासन आउनै सक्दैन। अहिले हामी यस्तो बिन्दुमा छौँ नेपालमा जहाँ देशको दीर्घकालीन हित राष्ट्रियताको पाङ्ग्रा एकदमै कमजोर भएको छ। त्यो भने के हो? नेपालको धर्म संस्कृतिमाथि प्रहार भएको छ, नेपालमा धर्मान्तरण तीव्र गतिमा बढेको छ, नेपालमा जात जाति, धर्म धर्म, भाषा भाषी विभिन्न क्षेत्र बीचको तिक्तता बढेर गएको छ, नेपालको सार्वभौमिकतामा असर परेर गएको छ, नेपालको अन्तर्राष्ट्रिय सम्मान कस्तो थियो राज संस्था हुँदा त्यो सबै क्षयीकृत भएर एकदमै तल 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 पुगेको छ। हो, अब नेपाल बचाउनको लागि नेपालमा राज संस्था चाहियो। जब नेपालको दीर्घकालीन हित राष्ट्रियताको पाङ्ग्रा बलियो हुन्छ अनि मात्रै विकास र सुशासनको पाङ्ग्रा पनि बलियो बनाउन सकिन्छ। जस्तो सिरिया जस्तो द्वन्द्व भएको देशमा, युक्रेन जस्तो द्वन्द्व भएको देशमा, यमन जस्तो द्वन्द्व भएको देशमा, कहिले शान्ति र स्थिरता नहुने देशमा जहिले पनि सरकार बदलिएको छ, झगडै मात्रै गरेको छ, स्वार्थमै मात्रै निहित भएको छ, त्यस्तो देशमा कहिले विकास समृद्धि सम्भव हुन्छ? हुँदैन। हो, त्यसकारणले नेपालको अन्तर्राष्ट्रिय सम्मान जोगाउन, सार्वभौम सत्ता जोगाउन, नेपालमा एकताको प्रतीक स्थापना गर्न राज संस्था चाहियो। अनि त्यो राज संस्था पुनर्स्थापना गर्ने बेलामा नेपालको संविधानलाई टालटुल गर्ने, यता अलिकति बदल्ने, यता अलिकति यो संशोधन गर्ने, उता संशोधन गर्ने होइन कि संविधानलाई पुनर्लेखन गर्ने। त्यो पुनर्लेखन गर्ने भनेको 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका पनि राम्रो पक्षहरूलाई समेटेर नेपालमा सुशासनलाई असर पार्ने जे जे पक्षहरू छ, त्यो निर्वाचन प्रणालीमा देखिएको पक्ष, त्यो अख्तियारदेखि सर्वोच्च अदालतमा नियुक्तिको पक्षमा देखिएका कमजोरी, त्यसपछि सरकारी वेतनधारीहरूलाई राजनीतिक भातृ सङ्गठन खोल्न दिएर देखिएका बेथिति, यो सबैलाई पक्न
होइन, ती विषयहरू छन्, सुन्नुहोस् न, जनता समस्यामा छन्, तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
एकैछिन रेडियोमा तपाईँ र मैले दुवैले बोल्यो भने सुन्दैन कसैले नि। एकैछिन यो विषयलाई पनि सम्बोधन गरेपछि नेपालको दुईटै चक्का बलियो हुन्छ। सुशासन र विकासको चक्का पनि, राष्ट्रियता र देशभक्तिको चक्का पनि बलियो हुन्छ। त्यस कारणले हामीले संवैधानिक राज संस्था चाहेको। अब त्यसपछि तपाईँले आन्दोलन कसले गर्छ, नेतृत्व कसले गर्छ भनेर भन्नुभयो। यहाँ आन्दोलनको नेतृत्व अहिलेसम्म सबैले आफ्नो आन्दोलनको आफै आफै गरिआएका छन्। जस्तो राप्रपाको बाट जति पनि मानिसहरू निस्किनुहुन्छ उहाँहरूको नेतृत्व राप्रपाले गरिरहेको छ। दुर्गा प्रसाईजीहरूको जति निस्किनुहुन्छ उहाँहरूको उहाँहरूले गरिराख्नु भएको छ। कमल थापाको कमल थापाजीहरूले गरिराख्नु भएको छ, अरूको अरूले गरिरहेको छ। अब यी सबैलाई एकत्र गरेर एकैचोटि आन्दोलनमा निकाल्ने, ठुलो जनसागरको रूपमा निकाल्ने प्रयास भइरहेछ।
होइन, तपाईँहरू भन्नुभएको छ आन्दोलन आफ्नै किसिमले हामीले गरेका छौँ, तर दुर्गा प्रसाईले के भन्नुभयो? राजेन्द्र निद्रा गोविन्द मिश्रहरू ढोक्सा थाप्न आएको, आन्दोलनको नेतृत्व मैले गरेको छु, पूर्व राजा ज्ञानेन्द्र शाहलाई मैले सडकमा ल्याएको हुँ, यसको जस अब कसैले लिन मिल्दैन।
भन्न दिनुहोस् न त, के भयो त भनेर केही पनि हुँदैन नि त। भन्न त हेर्नुहोस्, यो राजनीतिमा हिजो पनि प्रचण्डले तथा नाम भनिदिनु भयो, ओलीले पनि तथा नाम भन्नुहुन्छ, देउबा पनि तथा नामै नगरे नि टुस्स ठुस्स टुस्स टुस्स चाहिने नचाहिने कुरा बोल्नुहुन्छ। भन्न दिनुहोस् न, भइहाल्यो।
होइन, नेतृत्वमै विवाद छ तपाईँहरूको बिचमा होइन, कसले नेतृत्व गर्ने, कसले जस लिने। अब म गोठालो होइन राजेन्द्र लिङ्गदेलको भन्नुभयो दुर्गा प्रसाईले, म उनीहरूको साथमा रहन्न, उनीहरूले नेतृत्व गरेको आन्दोलनमा आउँदैन भनिदिनु भयो उहाँले।
ए हरे, एउटाले अर्कोको नेतृत्व किन गर्नु पर्यो त? काङ्ग्रेसको नेतृत्व एमाले, एमालेको नेतृत्व काङ्ग्रेसले गर्छ? गर्दैन नि। सबैको आफ्नै अस्तित्व र पहिचान हुन्छ, तर सँगै एउटै आदर्शको लागि सँगै त निस्किन सकिहाल्छन्, विगतमा पनि सँगै निस्किएका छन्।
अब तपाईँहरू भन्नुभएको छ हामी नेतृत्वको हकदार होइनौँ राप्रपा, तपाईँको भनाइ
ल, कसले भने हामी नेतृत्वको हकदार होइनौँ भनेर?
भन्नुहोस् न स्पष्ट रूपमा, यो आन्दोलनको नेतृत्व कसले गर्ने त?
यो सुन्नुहोस् न, 62-63 सालमा आन्दोलन भएदेखि त्यति प्रतिकूल अवस्थामा पनि जति बेला राज संस्थाको नाम मुखबाट उच्चारण गर्दा मान्छेले ढुङ्गा खान्थ्यो, कालो मुसो खान्थ्यो, घर जल्थ्यो, मान्छे मारिन्थ्यो, त्यो बेलामा पनि राप्रपाले यो एजेन्डालाई बोकेर आएको होइन। त्यति बेला त अहिलेका कैयौँ नयाँ समूहहरू थिएनन् नि।
होइन, त्यतिखेर त राप्रपा नेपालले गरेको थियो, कमल थापाले नेतृत्व गर्नुभएको थियो नि, राप्रपाले कहाँ गरेको थियो र?
अरे सबै राप्रपाका अंशहरू त हुन् नि, हाँगाबिँगा त हुन् नि भने।
त्यतिखेर त गणतन्त्रको पक्षमा जानुभएको पशुपति शमशेर जवाराहरू।
अरे बिचमा त अलिअलि इधर उधर सबैजना विचलित भएका छन् नि।
अब हिजो प्रचण्डले भन्नुभएको छ, परिवर्तन उल्टाउने दुस्साहस गरे इँटाको जवाब पत्थरले दिन्छौँ, इँटको जवाब, अब चुप लागेर बस्दैनौँ। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले धेरै गम्भीर आरोप लगाउनु भएको छ। राजदरबार हत्याकाण्डको कुरा गर्दाखेरि वंश नाश गर्ने अनि अहिले ठुलो कुरा गर्ने भन्नुभएको छ।
हेर्नुहोस् धमलाजी, उहाँले त्यसो भन्दै गर्दा उहाँले के सम्झिनु पर्छ भने 2052 सालमा उहाँले सशस्त्र द्वन्द्व सुरु गर्दा त्यति बेलाका शासकहरूले उहाँलाई त्यसै भनेका थिए, परिवर्तन यसरी प्रजातन्त्र उल्टाउने काम गरेको यो सहिँदैन भनेका थिए, उहाँको टाउको मूल्य राखेका थिए, बारम्बार गाली गरेका थिए, प्रहरी र सेना प्रयोग गरेका थिए, तर काम लाग्यो र ऋषि धमलाजी।
होइन, तर पनि प्रचण्ड भनेको त गणतन्त्र ल्याउने मान्छे हो नि त, यो व्यवस्थामाथिको आक्रमण हो, चुप लागेर सहनु हुँदैन नि त, उहाँले बस्नुहुन्न भनेर भन्नुभयो, म चुप लागेर बस्दिनँ।
अनि प्रचण्डले गणतन्त्र लिएर आएको, प्रचण्डले मात्रै गणतन्त्र लिएर आएको भनेर तपाईँलाई कसले भनिदियो? अस्ति भर्खर भारतको टेलिभिजनमा बहस सुन्नुभयो कि भएन? कतिजनाले भनिसके भारतले गणतन्त्र ल्याइदिएको, भारतले यो सशस्त्र द्वन्द्व गराइदिएको भनेर कतिजनाले भनिसके।
त्यसो भए राज संस्था पनि भारतले ल्याइदिने हो त हाम्रो देशमा, तपाईँहरूको भनाइ त्यही हो।
ए राजा के दिल्ली गएर 12 बुँदे सहमति गरेका छन्?
राजा पुगेको थियो नि त, पूर्व राजा ज्ञानेन्द्र शाह गोरखनाथको दर्शन गर्न गएको होइन, योगी आदित्यनाथसँग बसेर वार्ता गरेर आएको होइन।
पुग्न त राजा राजा ए बाबा, वार्ता त राजा देशको राजा भइसकेको मान्छेको वार्ता त कति हुन्छ कति हुन्छ, त्यो नेताहरूले जस्तो गरेको थिए। तर एउटा कुरा ऋषिजी, प्रश्न हामीले के हुन जरुरी छ भने कुनै पनि यस्ता देशहरूमा व्यवस्था परिवर्तन हुँदाखेरि त्यहाँका जनता आन्दोलित भएर सडकमा आउँदाखेरि र व्यवस्था परिवर्तन भइसक्दाखेरि छिमेकी देशहरूको सद्भावको आवश्यकता पर्छ, अन्तर्राष्ट्रिय समुदायको सद्भावको आवश्यकता पर्छ। राजा एउटा कुरामा प्रष्ट छन् मैले बुझे अनुसार, त्यो के हो भने नेपालमा राज संस्थाको पुनर्स्थापना नेपालीहरूको बलबाट हुनुपर्छ, नेपालीहरूले चाहनुपर्छ, नेपालीहरू उद्वेलित हुनुपर्छ र त्यो देशको कुना काप्चामा भएका छन्। राजा जुम्ला जाँदा होस्, राजा सुर्खेत जाँदा होस्, राजा धनगढी जाँदा होस्, राजा जनकपुर जाँदा होस्, राजा भक्तपुर जाँदा होस्, राजा पाटन जाँदा होस्, देशको जुनसुकै कुनामा गए पनि राज संस्थाको पक्षमा जनता उद्वेलित भएका छन्। यस्तो अवस्थामा छिमेकीहरूको सद्भावको पनि आवश्यकता पर्छ। अन्तर्राष्ट्रिय राजनीतिको यो आधारभूत एउटा आवश्यकता नै हो। त्यसो हुनाले यहाँ चाहिँ अरूले राजा ल्याइदिने भन्ने कुरा होइन, तर हामीलाई छिमेकीको सद्भावको आवश्यकता पर्छ।
त्यसो भए तपाईँहरूलाई भारतको सद्भाव र सहयोग चाहिँ चाहियो राज संस्था बिउताउनको लागि, ल्याउनको लागि।
होइन, यो देश
ठ्याक्कै भनिदिनुहोस् न, सिधा प्रश्न सिधा, तपाईँ त स्पष्ट बोल्ने मान्छे हो।
तपाईँको सिधा प्रश्नको म सिधा उत्तर दिइराखेको छु। नेपाली जनताले राज संस्था ल्याउनको लागि आन्दोलन गर्नु पर्यो, नेपाली जनतामा त्यो भावना विकसित हुनु पर्यो, नेपालभित्रै राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने दरिलो भावना भएपछि त्यो भावनामा भारतले अब नेपालको हितमा मात्रै होइन, भारतको हितमा पनि पहिलाको जस्तै दुई खम्बे नीति, त्यो भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको भारतको जुन नेपालप्रतिको विदेश नीति थियो, अब त्यो विदेश नीतिमा भारत फेरि फर्किनु नेपालको मात्रै होइन भारतको नि हितमा हुन्छ भनेर त मैले बारम्बार भनिराखेको छु नि।
त्यसो संवैधानिक राज संस्था ल्याउनको लागि भारतले तपाईँलाई साथ दिनु पर्यो, त्यो नीतिमा फर्कनु पर्यो भारत।
भारतले गणतन्त्रात्मक नीतिलाई यो 17-18 वर्षमा जुन साथ दियो, त्यसबाट नेपालको शान्ति, स्थिरता, नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता, नेपालको सामाजिक सौहार्दतामा असर पुगेको मात्रै होइन, आँच पुगेको मात्रै होइन, दीर्घकालमा सर्वशक्तिमान, संसारकै सर्वशक्तिमान बन्न खोजेको भारतको लागि पनि दीर्घकालमा यसले क्षति पुर्याउँछ। त्यस कारणले भारत पनि आफ्नो पुरानो दुई खम्बे नीतिमा फर्कियो भने त्यो क्षेत्रीय शान्तिको लागि भन्नाले खास गरी भारतको शान्तिको लागि र नेपालको शान्तिको लागि त निश्चित रूपमा एकदमै राम्रो हुन्छ भन्ने भनाइ हो।
होइन, तपाईँले बारम्बार भन्नुभएको छ होइन, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा भारत आउनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ, तर भारतले तपाईँहरूको कुरा सुनेको छैन। भारत अझै पनि लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ भनेर संस्थापन पक्षको भनाइ बाहिर आइसक्यो नि। फेरि
कहिले आएछ त्यस्तो नचाहिने कुरा नि गर्नुहुन्छ तपाईँ?
तपाईँलाई थाहा छैन, हेर्नु भएको छैन, अध्ययन गर्नु भएको छैन, सूचनाहरू त तपाईँ राख्नुहुन्छ
ए पहिला पो लोकतान्त्रिक गणतन्त्रमा आएपछि नेपाली जनताले जे चाहन्छन् त्यही हाम्रो लागि स्वीकार्य छ भन्या हो। अब नेपाली जनताले राज संस्था चाहे, अब राज संस्था चाहेपछि कुनै बेला अब भारतले पनि भन्ला नेपाली जनताले त्यही जे चाहन्छन् त्यही ठिक छ भन्ला र आफ्नो पुरानो दुई खम्बे भरपर्दो नीतिमा फर्किएला।
होइन। तपाईँहरू संसदमा पनि हुनुहुन्छ, सेवा सुविधा पनि लिनुहुन्छ, अनि फेरि गणतन्त्रको विरुद्ध आन्दोलन पनि गर्नुहुन्छ। अब के गर्नुहुन्छ? संसदबाट तपाईँहरू राजीनामा दिने कि नदिने?
यसो संसदबाट राजीनामा दिनु पर्दैन, किनभने सांसदले यो व्यवस्था र यो संविधानको विरुद्ध संसदमा उभिएर घनघोर रूपमा आवाज उठाउन सक्छ, जोरदार रूपमा त्यसको विरुद्ध बोल्न सक्छ। तर जब सांसद मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री हुन्छ, उसको पहिलो दायित्व यो संविधानको बचाउ गर्ने, यो संविधान लागू गर्ने उसको पहिलो दायित्व हुन्छ। त्यसो हुनाले देशभरिका राप्रपाका सदस्य, शुभेच्छुक, कार्यकर्ता सबैले बुझिदिनु पर्ने कुरा के हो भने राप्रपाका सांसदहरू संसदमा हुनु गलत कुरा होइन, किनभने त्यहाँबाट जोरदार रूपमा यो संविधान र संसदका विरुद्ध बोल्न मिल्छ। तर राप्रपाका सांसदहरू मन्त्री हुनु, उप प्रधानमन्त्री हुनु, प्रधानमन्त्री हुनु चाहिँ उपयुक्त कुरा होइन, किनभने मन्त्री भएपछि तपाईँ उद्योग मन्त्री, वाणिज्य मन्त्री हुनुभयो भने पनि तपाईँको विभागको कामभन्दा पहिलो दायित्व तपाईँको यो देशको संविधानको सम्वर्धन गर्नु, बचाउ गर्नु र लागू गर्नु तपाईँको पहिलो दायित्व हुन्छ। राप्रपा यो देशको संविधान भङ्ग गर्नुपर्छ, अहिलेको संविधान भन्ने पार्टी हो। राप्रपा त्यसलाई लागू गर्न पर्छ भनेर त्यो लागू गराउने कार्यकारी भूमिका खेल्ने पार्टी होइन, एउटा कुरा। त्यसै गरी प्रदेश संसदमा पनि हाम्रा सभामुखहरू छन्।
अनि सभामुखहरूले के गर्ने त?
सभामुखको पद भनेको संविधानको पालना गराउने र लागू गराउने पद हो। राप्रपा नेपालको संविधान लागू गराउन र पालना गराउन चाहँदैन। प्रदेश संसदमा सांसदहरू उभिएर घनघोर रूपमा यो संविधान र व्यवस्थाको विरोध गर्नु उपयुक्त हुन्छ, उनीहरूले प्रदेश छोड्नु पर्दैन। तर सभामुखबाट चाहिँ राप्रपाका सभामुखहरू फिर्ता हुनु राम्रो
सभामुखहरूले राजीनामा दिनु पर्यो राप्रपाका जहाँ जहाँ छन्।
हो, त्यो एकदमै राम्रो। किनभने सभामुखको दायित्व भनेको यो संविधान लागू गराउनु हो, यो संविधानको सम्वर्धन गर्नु हो। त्यो काम गर्न हामी बनेको होइन। हाम्रो आधारभूत मूल्य मान्यता भन्दा त्यो एकदमै फरक विषय हो।
तर राप्रपाका नेताहरूले, सांसदहरूले नेपालको संविधानलाई मानेर प्रचण्ड नेतृत्व सरकारमा गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारे। त्यतिखेर राजेन्द्र निगदेल ऊर्जा र उप प्रधानमन्त्री बन्नुभयो।
अब यसलाई मैले ढाँट्नु पर्दैन। त्यति बेला पनि मेरो यो विषयमा सहमति थिएन, अहिले पनि छैन र भविष्यमा पनि रहने छैन।
त्यसो भए त्यतिखेर सरकारमा गएर राप्रपाले गल्ती गर्यो।
मेरो भनाइ गल्ती गर्यो भन्ने नै हो, तर पार्टी भने बहुमतमा चल्ने हुनाले बहुमतले निर्णय गरेर गयो।
तपाईँलाई थाहा छ, पूर्व विशिष्ट व्यक्तिहरूलाई आजीवन सुविधा दिने सरकारको तयारीप्रति चौतर्फी आलोचना भएको छ। मैले त सुरुदेखि नै भनेको छु यो गलत हुन्छ भनेर, तर सबैभन्दा बढी सुविधा लिनेमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुनुहुँदो रहेछ।
ए बाबा, देशको कानुन बनेपछि, देशको संविधान बनेपछि चित्त नबुझे पनि त्यसको पालना त सबैले गर्नुपर्छ नि। सर्वोच्च अदालतले तपाईँलाई कुनै मुद्दामा जिताइदियो, तपाईँको विपक्षी हार्यो भने मेरो असन्तुष्टि छ भन्न चाहिँ मिल्यो, तर म यो पालना गर्दिनँ भन्न मिल्छ? त्यसो हुनाले अहिलेको व्यवस्था भइसकेपछि अहिले जसले लिएका छन् त्यो देशको संविधान र कानुनले गरेको व्यवस्था अनुसार लिएका हुन्। तर आम जनताको भनाइ के हो भने यस्तो वाहियात काम गर्नु हुँदैन, यस्तो घृणित कार्य गर्नु हुँदैन भन्ने आम जनताको भनाइ हो। त्यसो हुनाले त्यसै अनुरूपको कानुन र कानुनी व्यवस्था भयो भनेदेखि लिँदैनन् मान्छेहरूले।
लिनु हुँदैन, किन भन्दाखेरि पूर्व विशिष्टहरूलाई अब आजीवन सेवा सुविधा दिने कानुनको विरोध गर्नुपर्छ। तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ।
यो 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 निम्न लागेको दियो चमचम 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 झिपी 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 गरे हो ऋषिजी।
अब मलाई बताउनुहोस्, लोकतन्त्रको कुरा गर्दाखेरि, विधिको शासनको कुरा गर्दाखेरि, कानुनी राज्यको कुरा गर्दाखेरि, जनताको जनमतको कुरा गर्दाखेरि आज तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ राप्रपा हाम्रो देशमा, तपाईँहरू पुनः लोकतान्त्रिक प्रणालीको पक्षमा हुनुहुन्छ, फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ देशमा,
हजुर,
र त्यो सम्भव छ?
अब जब यो व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन भएपछि स्वाभाविक रूपमा हामीले त काङ्ग्रेस, एमाले, माओवादी अन्य दलहरूलाई निषेध गर्ने ढङ्गको व्यवस्था परिवर्तन गर्न खोजेको होइन। हामीले त राजालाई अभिभावकीय भूमिकामा संवैधानिक रूपमा मात्रै पुनर्स्थापित गर्न खोजेको हो। जब व्यवस्था परिवर्तन हुन्छ त्यसपछि सबैका मागहरू टेबलमा आउँछ। हाम्रा माग पनि टेबलमा आउँछ, काङ्ग्रेस एमालेका माग पनि टेबलमा आउँछ, माओवादीका माग पनि टेबलमा आउँछ। त्यसपछि ती मागहरूको विषयमा अनेक छलफल हुन्छ। छलफल भएपछि कतिपयका मागहरू तपाईँको कतिपय मागहरू पुरा हुन सक्छन्, कतिपय मागहरू पुरा नहुन सक्छन्। त्यो सम्झौताको दस्तावेज बन्छ अघि। त्यस कारणले स्टेक होल्डर राप्रपा मात्रै होइन नि, स्टेक होल्डर त यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, अरू पार्टीहरू पनि छन्। त्यसै हुनाले सबैको भावनाको व्यवस्था परिवर्तन हुने बेलामा सम्बोधन गरेर सहमतिको बिन्दुमा पुग्नुपर्ने हुन्छ। सहमति गर्ने क्रममा 62-63 पछि राजालाई धोका दिए जस्तो दुईटा पक्ष बलियो भयो भनेर, माओवादी र सात दलको पक्ष बलियो भयो भनेर एउटा पक्षलाई निषेध गरेर संविधान लेखिएको हुनाले आज यो दुर्गतिको अवस्थामा आइपुग्यो। त्यसो गर्न भएन। 47 सालमा 46 सालमा जस्तो गर्नु पर्यो, जति बेला सहमतिका सबै पक्षले मिलेर संविधान लिएर आएको थिए र त्यो संविधान एकदमै संसारमै सबैभन्दा राम्रो भनेर सबैले भनेकै थिए।
रविन्द्रजी, अब जहाँ जाँदै अहिलेको अवस्थामा छ नि, आन्दोलन त गर्ने भनेर तपाईँहरू भनिरहनु भएको छ। राप्रपा आन्दोलनको नेतृत्वको रूपमा सडकमा आइराखेको छ र 25 गते तपाईँहरू एयरपोर्टमा जानुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्नुभयो। नेतृत्व गर्ने राप्रपा हो कि होइन, मलाई ठ्याक्कै भन्नुहोस् त्यतिखेर।
राप्रपाले त्यत्रो नेतृत्व गरे हो नि, त्यत्रो जनसागर राप्रपाले अहिले नेपालगञ्जदेखि, सुर्खेतदेखि, धनगढीदेखि, काठमाडौँदेखि, पोखरादेखि, बुटौलदेखि, तपाईँको वीरगञ्जदेखि सबै ठाउँमा त्यत्रो त्यत्रो विशाल तपाईँको आमसभा र मोटरसाइकल र्यालीहरूको नेतृत्व गरिराखेका होइन र? हो नि,
त्यसो भए नेतृत्व राप्रपाले गरेकै हो आन्दोलनको।
राप्रपाले नेतृत्व गरेको हो। त्यसै गरी फेरि आफ्नो समूहको नेतृत्व गर्ने अन्य समूहहरू पनि थिए। सबैलाई समान श्रेय दिनुपर्ने हुन्छ, उहाँहरूले पनि गर्नुभएको छ।
अनि कमल थापा र तपाईँहरूको बिचमा वार्ता भएको छ, तपाईँहरू एक भएर जान सक्ने सम्भावना छ?
यो आदर्शको लागि हामी एक हुन्छौँ। अब पार्टीगत रूपमा एक हुन्छौँ हुँदैनौँ त त्यो फरक प्रसङ्ग हो, फरक कुरा हो।
सम्भावना के छ अहिले तत्काल पार्टी एकताको लागि सम्भावना छ कि छैन अहिले राप्रपा नेपालको बिचमा?
हजुर होइन, अहिले सबैको ध्यान आन्दोलनमा छ। त्यसो हुनाले एकसाथ मिलेर आन्दोलन कसरी गर्ने भन्ने महत्त्वपूर्ण विषय हो नि। अहिले
त्यसो आन्दोलनको तयारीमा तपाईँहरू जुट्नुभयो।
आन्दोलनको तयारीमा जुटिसक्यौँ नि।
अब कहिलेबाट तपाईँहरूको आन्दोलन सुरु हुन्छ काठमाडौँमा, ठ्याक्कै भन्नुहोस्।
होइन, अब मिति तय भएको छैन कि अब विभिन्न बैठकहरू हुँदैछ, त्यो बैठकहरू पश्चात यो तय हुन्छ।
Thank you so much Rabindra Mishraji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
कति छिटो सिद्धाइदिएको त आज तपाईँले
आज समय कम छ नि त, यो जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम हो
कमसेकम 1-2 घन्टा गफ गर्न पाए कति मजा हुन्थ्यो।
होइन? 65 लाख जनताले सुनिराखेका छन् यो कार्यक्रम।
हस् ऋषिजी, बिहान बिहान तपाईँलाई जिस्काएको अलिकति। ल हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।